नमस्कार सम्पूर्ण साथीहरूलाई। आज यो म्यानुफ्याक्चरिङ सेकेन्ड सिफ्टमा आइसकेको यो फिन्य आउट अफ बुकको फिन्य सम्बन्धीको 정보 र यसबाट आएको क्वेसन, लङ क्वेसनमा आएको छ। यसबाट त्यो क्वेसन पनि यहाँ तल अन्तिममा गएर हेर्नेछौँ। सुरुमा चाहिँ यसको 정보बाट हेरौँ। यो फिन्य भनेको चाहिँ महिलाहरूले कपाल कोरेर जुन चुल्ठो पारेपछि त्यो चुल्ठोलाई चाहिँ अड्याउन अथवा सेट गर्नको लागि प्रयोग गरिने जुन पिन हुन्छ त्यसलाई चाहिँ फिन्य अथवा हेयर पिन भनेर भन्छ। र त्यो चुल्ठो पारिएको कपाल अथवा त्यो डल्लो बनाएको कपाललाई चाहिँ चोक्चिन मरी भनेर भनिन्छ है। ल, सबभन्दा सुरुमा छ यो 정보बाट हेरौँ। के भनेको छ भने फिन्यनुन, यो फिन्य हेयर पिन चाहिँ हाङ्गुक कोरियाको छन्तोङ परम्परागत मरी छाङसिक भनेको चाहिँ मरी भनेको कपाल, छाङसिक भनेको चाहिँ सजावट, मरी छाङसिक भनेको कपाल सजावटको रूपमा चाहिँ छुरो प्राय छाङसिक खादा भनेको चाहिँ यो सजाउनु हो, छाङसिक खादा। अनि यही छाङसिक खादाको छाङसिक सजावट, मरी छाङसी गुरो कपाल सजावटको रूपमा छुरो प्राय गरी यसङ भनेको महिला, यसङी महिलाहरूले चोक्चिन मरिरुल भनेको यो चुल्ठो पारिएको कपाललाई खोजङ सिकिदा भनेको सेट गर्नु अथवा त्यसलाई फिक्स गर्नु है। खोजङ सिकिगी उहे सायङ हाम्निदा सेट गर्नको लागि प्रयोग गरिन्छ। फिन्य भनेको चाहिँ फिन्यनुन हाङ्गुक छन्तोङ कोरियाको परम्परागत मरी छाङसी गुरु कपाल सजावटको रूपमा चाहिँ छुरो प्राय गरी यसङी महिलाहरूले चोक्चिन मरिरुल जुन चुल्ठो पारिएको कपाललाई चाहिँ खोजङ सिकिगी उये सेट गर्नको लागि सायङ हामीदा प्रयोग गर्ने गरिन्छ। थायाङहान विभिन्न प्रकारको, थायाङहादा विविध हुनु, थायाङहान छेरियो विभिन्न प्रकारको, छेरियो भनेको सामग्री अथवा सामान, विभिन्न प्रकारका सामग्री वा र थिजाइनुरो भनेको डिजाइनद्वारा चाहिँ विभिन्न प्रकारको सामग्री र डिजाइनद्वारा चाहिँ छेजाक थेदा भनेको निर्माण हुनु अथवा बनाउनु हो। छेजाक थेदा मान्दुल्दा बनाउनु है, छेजाक थेम्य बनाइन्छ। र सिनबुन भनेको आफ्नो पहिचान, सिनबुन भनेको चाहिँ पहिचान अथवा परिचय, सिनबुन वा आफ्नो पहिचान र साङहाङ ए भनेको अवस्था, स्ट्याटस, आफ्नो सामाजिक प्रतिष्ठा अवस्था तारा अनुसार यो जुन हेयर पिन चाहिँ विभिन्न खालको सामग्री अनि त्यसको डिजाइन विभिन्न डिजाइनमा छेजाक थेम्य निर्माण गरिन्छ, बनाइन्छ र त्यो चाहिँ आफ्नो पहिचान र साङवाङ भनेको अवस्था, सामाजिक अवस्था अथवा प्रतिष्ठा, धनी गरिब होइन के हो त्यो प्रतिष्ठा अनुसार तारा त्यो अनुसार पनि। खुम भनेको चाहिँ यो सुन, खुम भनेको के त सुन, खुम फान्जी भन्छ भने सुनको औँठी भन्ने बुझ्नु पर्दछ। खुम भनेको सुन, अनि उन भनेको चाहिँ चाँदी, अनि ओक भन्छ। ओक भनेको चाहिँ एक किसिमको चम्किलो धातु हो यो। यसबाट विभिन्न यो सजावटका सामानहरू बनाउन प्रयोग गरिन्छ, जसलाई चाहिँ जेड भनेर भन्छ है। जेड, यो जेड नाम गरेको धातु हो। यो चाहिँ विभिन्न सजावटका सामानहरू, चम्किला वस्तुहरू बनाउन एक किसिमको टल्किने किसिमको हुन्छ, त्यो बनाउन प्रयोग गरिन्छ। र नामु भनेको काठ, थुङ आदि थायाङहान छेरियोगा साइङ हामीदा विभिन्न खालका छेरियो सामग्री साइङ हामीदा प्रयोग गरिन्छ। यो फिन्यमा चाहिँ फिन्यमा थायाङहान छेरियो विभिन्न प्रकारका सामग्री र डिजाइनद्वारा चाहिँ छेजाक थेम्य निर्माण गरिन्छ र सिनबुन ग्वा साङवाङे तारा भन्छ। सिनबुन भनेको आफ्नो पहिचान र साङवाङ भनेको चाहिँ अवस्था अथवा स्ट्याटस, सोसल स्ट्याटस अथवा इज्जत प्रतिष्ठा अनुसार चाहिँ लगाइन्छ। अलि सम्पन्न व्यक्तिहरूले अब सुनको लगाउने कुरा भयो होइन, राज परिवार अलि सम्पन्न व्यक्तिहरूले, त्योभन्दा अलिक तल्लो स्तरकोले अब उन होइन, अनि ओक नामु, अनि अब अलिक सामान्य व्यक्तिहरूले विशेष गरी यो नामुबाट ओकबाट बनेका यस्ता चाहिँ लगाउने र यो र अन्य विभिन्न जस्तै अब हाड छाला यो हड्डीहरू पनि बनाइन्छ होइन, धेरै किसिमको हुन्छ यो पनि। विशेष गरी अब सुनको अनि चाँदी होइन, जेड अनि काठहरू नामु जस्ता थुङ आदि।
थायङान छेर्युगा सायाङमिदा विभिन्न खालको सामान चाहिँ प्रयोग गरिन्छ यो बनाउनको लागि। फिनियनुन, यो फिन्य भनेको चाहिँ हेयरपिन चाहिँ थानसुनी, थानसुन आधा भनेको सामान्य हुनु, थानसुनी सामान्य रूपले, थानसुनी सामान्य रूपले मरिरुल, मरिरुल कपाललाई खोजङ हानुन थोगु, खोजङ हादा भनेको सेट गर्नु अथवा फिक्स गर्नु, खोजङ हानुन थोगु सेट गर्ने, थोगु भनेको औजार, सेट गर्ने औजारलाई नम नम्दा भनेको बढी अथवा त्योभन्दा अझ चाहिँ यो फिन्य हेयरपिन चाहिँ सामान्यतया सामान्य रूपमा कपाललाई सेट गर्ने औजार मात्रै नभएर त्योभन्दा अझ बढी, त्योभन्दा अझ चाहिँ के हो त नम्दा भनेको बढी, अझ बढी सामान्य कपालमा लाउने कपाल सेट गर्ने एउटा औजार मात्रै नभएर त्योभन्दा अझ बढी चाहिँ छाङसिक चक यखाल भनेको, छाङसिक भनेको सजावट, यखाल भनेको चाहिँ भूमिका, छाङसिक चक यखाल ग्वा सजावटको भूमिका खेल्ने र हामके सँगै सिनबुनुल आफ्नो पहिचानलाई साङजिङ हागिदो हेसुमिदा, साङजिङ हादा भनेको सङ्केत गर्नु अथवा सिम्बोल गर्नु हो, प्रतीकको रूपमा हुनु भन्छ साङजिङ हादा। र सँगसँगै यो खालि कपालमा कपाल बाँध्ने, कपाल सेट गर्ने मात्रै नभएर एउटा सजावटको सामग्रीको रूपमा पनि प्रयोग गरिने र सँगसँगै आफ्नो पहिचानको रूपमा पनि अब अलिक धनी व्यक्तिहरूले सुनको लगाउने होइन, अलिक त्यही मध्यम किसिमकोले अब काठहरूबाट बनेका यस्ता अलि आफ्नो सामाजिक स्तरको यसले चाहिँ पहिचान गराउने पनि त्यो सङ्केतको रूपमा पनि साङजिङ हागिदो हाम्निदा सङ्केत गर्ने गर्छ अथवा पहिचान देखाउने गर्छ। यो साङजिङ भनेको सङ्केत है अथवा प्रतीक, प्रतीकको रूपमा गिदो हाम्निदा ने पनि गरिन्छ। साङजिङ हागिदो हेसुमिदा पहिचानको रूपमा सङ्केत गरेको पनि पाइन्छ। यक्सा भनेको इतिहास, सोगेसनुन भित्रमा चाहिँ ऐतिहासिक कुराहरूमा अब इतिहासलाई पल्टाउँदाखेरि इतिहासभित्रमा चाहिँ यक्सा सोगेस इतिहासभित्रमा चाहिँ वाङ भनेको राजा हो, अनि वाङ भनेको राजा, अनि यो खाजोको जोक जोडेर वाङजोक भन्यो भने चाहिँ राजपरिवार भनेको है, राजघराना अथवा राजपरिवार। वाङजोक वा भनेको राजपरिवार र खुइजोक भनेको सम्पन्न अथवा कुलीन घराना भन्छ नि, सम्पन्न परिवारहरू, अलिकति धनी अथवा सम्पन्न परिवार, सभ्य सम्पन्न, र वाङजोक भनेको राजपरिवार। इतिहासमा हेर्ने भने विशेष गरी यो फिन्य, यो जुन हेयरपिन चाहिँ राजपरिवारहरू, वाङजोक राजपरिवार र खुइजोक भनेको सम्पन्न अथवा कुलीन घरानाका परिवारहरूले चाहिँ वारियाहान फिन्य भनेको एकदम, वारियादा भनेको एकदमै चम्किलो, एकदमै भव्य खालको है, वारियादा भनेको भव्य हुनु हो, यसको उत्कृष्ट अथवा भव्य हुनु। वारियाहान फिना भनेको एकदमै अब त्यो मोतीहरू जडान गरिएको एकदमै भव्य खालको सुन्दर फिन्य, त्यो हेयरपिन चाहिँ छाग्योङ हे भनेको प्रयोग गरेर सुन्दर खालको एकदमै भव्य खालको हेयरपिन चाहिँ प्रयोग गरेर विशेष गरी राज परिवारका सदस्यहरू र यो सम्पन्न परिवारका सदस्यहरूले चाहिँ एकदम भव्य खालको हेयरपिन छाग्योङ हे प्रयोग गरेर छासिने भनेको आफ्नो है, छासिने भनेको आफ्नो यो ख्वनउई वा फु भनेको चाहिँ अधिकार र सम्पत्ति भनेको है, ख्वनउई भनेको चाहिँ अधिकार र फु भनेको चाहिँ सम्पत्ति, छेसान पनि भन्छ सम्पत्तिलाई, छेसान भनेको नि सम्पत्ति अथवा प्रोपर्टी भन्ने हुन्छ। र यो खनुई वा फु भनेको चाहिँ अधिकार र सम्पत्ति भनेको, यहाँ तल पनि छ यसको, यहाँ तल यो अख्तियार वा सम्पत्ति भनेको छ। यो एकदम राजपरिवारका व्यक्तिहरू र जुन सम्पन्न व्यक्तिहरूले एकदम सुन्दर खालको एकदम भव्य खालको मोतीहरू जडान भएको त्यो फिन्य हेयरपिन प्रयोग गरेर चाहिँ आफ्नो खनी वा फुरुल भनेको आफ्नो जुन अधिकार र फु भनेको चाहिँ सम्पत्तिलाई पनि ख्वासी हादा भनेको चाहिँ, ख्वासी हादा भनेको सो अफ गर्नु अथवा अरूलाई देखाउनु भन्छ नि, भने फुर्ती लाउनु, अरूलाई देखाउनु भनेको त्यो चाहिँ हो। त्यो सम्पन्न व्यक्तिहरूले चाहिँ एकदमै सुन्दर खालको भव्य खालको त्यो हेयरपिन लगाएर, मोती जडेर भएको हेयरपिन लगाएर चाहिँ अरूलाई चाहिँ सो अफ गर्ने अथवा प्रदर्शन गर्नु है, ख्वासी हादा भनेको प्रदर्शन गर्नु। र गोन हेसुमिदा, यो गोन हादा भनेको चाहिँ ग्रामर हो, गोन हादा यो ने पनि गर्नु भन्ने हो, ने पनि गर्नु।
अनि ख्वासी हागुन हेसुमिदा देखाउने पनि गर्दथे अरे। ओनुल नारेनुन आजभोलिको दिन अथवा आजभोलि चाहिँ छन्थोङ परम्परागत होल्ले विवाह अथवा थुकप्यलहान हिंसा यसा विशेष खालको पर्वहरूमा चाहिँ थुकप्यलहान हिंसा यसा विशेष खालको पर्वबाट यजनही यजनी भनेको अझसम्म पनि, यसको सिमिलर मिनिङ चाहिँ आजिक हुन्छ है। यजनही आजिक भनेको अझसम्म, यजनी अझसम्म पनि सायङथेम्य प्रयोग हुन्छ र सायङथेम्य प्रयोग हुन्छ र हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत मी भनेको मिसुल कला, परम्परागत कला अथवा परम्परागत सौन्दर्यतालाई चाहिँ साङजिङ हानुन सङ्केत गर्ने, साङजिङ हानुन सङ्केत गर्ने अथवा प्रतीकको रूपमा देखिने महत्त्वपूर्ण छुङ्योहान महत्त्वपूर्ण मुनह्वा संस्कृति युसान भनेको सम्पदा, मुनह्वा युसानरो सांस्कृतिक सम्पदाको रूपमा छारी छापको इसुमिदा, छारी स्थान, छाप्ता भनेको ओगट्नु ढाक्नु, छारी छापको इसुमिदा स्थान चाहिँ ओगटिरहेको छ भनेर चाहिँ यसरी यसलाई एकचोटि फेरि हेरौँ है। के भनेको छ भने फिन्य जुन हेयर पिन छ यो चाहिँ विशेष गरी महिलाहरूले कपाल चुल्ठो पारेर चुल्ठो कपाललाई चाहिँ सेट गर्नको लागि जुन चोक्चिन मरी छ यसलाई सेट गर्न प्रयोग गरिने हो। र फिन्यनुन फिन्य चाहिँ हाङ्गुक छन्तोङ मरी छाङसिगुरो कोरियाको परम्परागत कपालको सजावटको रूपमा है, छाङसिक भनेको सजावट, मरी भनेको कपाल अथवा टाउको, कपाल सजावटको रूपमा छुरो प्राय गरी यसङ्गी महिलाहरूले चोक्चिन मरिरुल यो जुन चुल्ठो पारिएको कपाललाई खोजङ सिगिगी उइए सेट गर्न अथवा फिक्स गर्न, गी उइहे लागि निम्ति सेट गर्नको लागि सायङ हाम्निदा प्रयोग गर्दछन्। थायाङान छेरियो विभिन्न खालको छेरियो भनेको सामग्री वा र थिजाइनुरो डिजाइनद्वारा छेजाक थेम्य निर्माण गरिएको हुन्छ र सिनबुन भनेको आफ्नो पहिचान ग्वा र साङहाङे तारा भनेको आफ्नो अवस्था अनुसार अलि धनी व्यक्तिकोले लगाउने अलिक राम्रो खालको हैन, अलि सुनले बनेको हैन, चाँदीहरू अलिक भव्य खालको हुने भयो। त्यसै गरी अलिक कम आर्थिक अवस्था आफ्नो स्ट्याटस अलिक कम भएको व्यक्तिहरूले प्रयोग गर्ने भनेको सामान्य काठहरूले अथवा चाँदीहरूले ओकले बनेको यस्तो नर्मल खालको युज गर्ने भयो भनेको त्यो भएकोले यसले चाहिँ आफ्नो पहिचान र साङवाङ भनेको आफ्नो सामाजिक अवस्था स्ट्याटस पनि देखाउने गर्छ। र त्यही अनुसार चाहिँ खुम भनेको सुन, अनि उन चाँदी, ओक भनेको यो जेड जुन चम्किलो धातु, नामु काठ, थुङ आदि थायाङान छेरियोगा साङ हामीदा विभिन्न खालको चाहिँ सामग्री छेरियो सामग्री प्रयोग गर्ने गरिन्छ। फिन्य नुन फिन्य चाहिँ थानसुनही सामान्य रूपमा मरिरुल कपाललाई खोजङ हानुन थोगुरुल नम भनेको छ। खोजङ हानुन थोगु भनेको सेट गर्ने औजार, नम्दा भनेको चाहिँ कट्नु अथवा पार हुनु भन्ने हो। यहाँ चाहिँ सामान्य कपाल सेट गर्ने औजार मात्रै नभएर त्योभन्दा अझ बढी भन्ने अर्थमा प्रयोग भएको। कपाल सेट गर्ने सामान्य औजार मात्रै नभएर त्योभन्दा अझ बढी चाहिँ छाङसिक चक यखाल भनेको छाङसिक चक सजावटको, यखाल भनेको भूमिका, छाङसिक चक यखाल वा सजावटको भूमिका। यसले खालि कपाललाई सेट गर्ने मात्र नभएर एउटा सजावटको रूपमा भूमिका खेल्ने र हामके सँगसँगै सिनबुनुल भनेको आफ्नो पहिचानलाई पनि साङजिङ हागिदो हेसुमिदा सङ्केत गर्ने गरेको पाइन्छ अथवा सङ्केत गर्ने पनि गर्छ। किनभने धनी व्यक्तिले अलिक धनी व्यक्ति छ भने उसले सुनको लगाउने भयो, अनि यो उनहरू, अनि त्यसै गरी अलिक कम आर्थिक अवस्था छ भने नामुहरू यस्तो खालको लगाउने भयो। त्यसो भएकोले यसले चाहिँ आर्थिक अवस्था उसको पहिचान देखाउने पनि काम गर्छ। यक्सा इतिहास सोगेस भित्र, इतिहासभित्र हेर्ने हो भने वाङजोक भनेको राजपरिवार, वाङ भनेको राजा अनि जोक भनेको चाहिँ खाजोक, वाङजोक राजपरिवार र खुइजोक भनेको कुलीन घराना अथवा जुन सम्पन्न परिवारहरूले चाहिँ वारियाहान भनेको चाहिँ वारियाहादा भनेको भव्य हुनु, वारियाहान भव्य खालको एकदमै सुन्दर मोतीहरू प्रयोग गरेको होइन, एकदम उत्कृष्ट भव्य भन्ने अर्थ हो। फिनियरुल पिनलाई, हेयर पिनलाई चाहिँ छाग्योङहे प्रयोग गरेर, छाग्योङहे प्रयोग गरेर छासिने आफ्नो आफ्नो चाहिँ ख्वन, यो ख्वनुई वा फु भनेको चाहिँ अधिकार र सम्पत्ति, ख्वनुई भनेको अधिकार र फु भनेको चाहिँ सम्पत्ति, खनुई वा फुरुल अधिकार र सम्पत्तिलाई चाहिँ ख्वासी हागुन हेस्मिदा देखाउने गरेको पनि थियो। अरूलाई के गर्ने, सो अफ गर्ने, अरूलाई देखाउने गरेको पनि थियो यो। यसबाट अब अलि धनी व्यक्तिहरूले चाहिँ यो एकदमै सुनहरूको होइन मोतीहरू जडित भएको त्यो हेयरपिन प्रयोग गर्ने र चाहिँ आफ्नो चाहिँ एकदम हामी सम्पन्न छौँ अथवा हामी चाहिँ अलिक सम्पन्न हो अथवा राजपरिवार हो भनेर त्यो आफ्नो स्ट्याटस पनि के गर्ने थिए, यसबाट चाहिँ सो अफ गर्ने अथवा देखाउने पनि गर्थे। र ओनुल नारेनुन आजभोलि चाहिँ छन्तोङ होल्ले परम्परागत विवाह, होल्ले भनेको ख्यारोन विवाह ना अथवा थुक्प्यलान हेङसाएस विशेष खालको पर्वमा यजनही भनेको अझै पनि यसको सिमिलर हुन्छ आजिक सायङथेम्य प्रयोग हुन्छ। र हाङ्गुगे कोरियाको छन्तोङमी भनेको परम्परागत कला अथवा परम्परागत सौन्दर्यता, छन्तोङ परम्परागत, मी भनेको मिसुल, कला अथवा सौन्दर्यता, परम्परागत सौन्दर्यलाई चाहिँ साङजिङ हानुन सङ्केत गर्ने छुङ्योहान महत्त्वपूर्ण मुनह्वा संस्कृति युसान भनेको सम्पदा, मुनह्वा युसानुरो सांस्कृतिक सम्पदाको रूपमा छारी स्थान छाप्ता भनेको समात्नु ओगट्नु, छारी छापको इसुमिदा स्थान चाहिँ यसले ओगटिरहेको छ भनेर यसरी 정보 छ। अब यसबाट आएको क्वेसन चाहिँ हामी हेर्नेछौँ। जस्तै यहाँ चित्रमा हेयर पिन यस्तो विभिन्न कलरको हेर्नु त, यहाँ कलर पनि विभिन्न छ होइन। यसमा प्रयोग गर्ने यो मोतीहरू पनि अब कोही काठबाट कोही सुनबाट अब विभिन्न किसिमको हुन्छ। यहाँ चित्रमा देख्न सक्नुहुन्छ महिलाले कपाल चुल्ठो पारेर यसलाई चाहिँ सेट गर्नको लागि यो हेयर पिन प्रयोग गरेको चित्र छ। अब यसबाट लङ क्वेसनमा आउँछ मुवासे यो चाहिँ हरफ पढेर मिल्ने कुरा छुट्याउनुहोस् भन्ने। हरफ यस्तो यस प्रकार छ। फिन्यनन यो हेयर पिन चाहिँ खोदे बुत्थ, खोदे बुत्थ, खोदे भनेको प्राचीन अथवा पुरानो समय, प्राचीनदेखि नै फिन्यनुन फिन्य चाहिँ खोदे बुत्थ प्राचीन कालदेखि यसङदुरे भनेको महिलाहरूको मरिरुल कपाललाई छाङसिक हानुन थोगुरो, छाङसिक हादा सजावट सजाउनु, थोगु भनेको औजार, सजावटको औजारको रूपमा सायङ थोय वास्मिता प्रयोग हुँदै आएको छ। अरे फिन्य यो हेयरपिन चाहिँ खोदे बुत्थ एकदम पुरानो समय पहिलेदेखि नै यसङदुरी महिलाहरूको मरिरुल कपाललाई चाहिँ साङजिङ हानुन भनेको सजाउने थोगुरो औजारको रूपमा सायङ थोय वासुमिदा प्रयोग हुँदै आइरहेको छ। फोथोङ साधारणतया खुम्सोक इना, खुम्सोक भनेको धातुहरू, विभिन्न किसिमका धातु, इना अथवा र छागे भनेको चाहिँ यो छागे भनेको चाहिँ मोती जस्ता जुन चम्किला चिजहरू हुन्छन् त्यसलाई चाहिँ छागे अथवा मोती होइन भनेर भन्ने गरिन्छ है। छागे चम्किलो वस्तुहरूबाट चाहिँ मान्दुर्य इस्मिय बनाइएको हुन्छ र मोयाङ वा त्यसको मोयाङ भनेको आकृति र खुगी भनेको साइज चाहिँ थायाङ हामीदा विभिन्न खालको हुन्छ अरे। यो चाहिँ प्राय जसो गरी खुम्सोक धातु अथवा छागे भनेको जुन मोती जस्ता चम्किला चिजहरूलाई चाहिँ छागे भन्छ, त्यसबाट चाहिँ मान्दुर्य इस्मिय बनाइएको हुन्छ र मोयाङ वा त्यसको आकृति र खुगी साइज चाहिँ थायाङ हामीदा विभिन्न किसिमको हुन्छ। फिनियनुन हेयरपिन चाहिँ मरिरुल कपाललाई मुक्कना भनेको मुक्ता भनेको कस्नु बाँध्नु, कपाललाई कस्ता अथवा बाँध्ने बाँध्दा र कुमिदा भनेको सजाउनु, कुमिदा, कुमिदा भनेको चाहिँ सजाउनु। यसको सिमिलर मिनिङ हुन्छ छाङसी खादा, सजाउनु, कुमिदा र छाङसी खादा। मरिरुल मुक्कना कपाललाई बाँध्ने कस्ने अथवा कुमिल्ते भनेको सजाउँदाखेरि सायङथम्य प्रयोग गरिने र खुदिजाइने तारास त्यसको डिजाइन अनुसार चाहिँ येसुलजक येसुलजक, येसुल भनेको कला, येसुलजक कलात्मक किसिमको, येसुलजक भनेको कलात्मक, खाची भनेको मूल्य मान्यता अथवा महत्त्व, महत्त्व अथवा मूल्य, मूल्य मान्यता, कलात्मक खाचिरुल खाजी गिदो हाम्निदा। यहाँ हाम्निदा चाहिँ कहाँ हो चाहिँ अटेन छ तल्लो। ल खाची गिदो हाम्निदा है, देखाउने पनि खाजी गिदो हाम्निदा, खाजिदा भनेको लिनु, त्यस्तो खालको जुन परम्परागत मूल्य मान्यता पनि यसले चाहिँ खाजी गिदो हाम्निदा लिएको पनि यसले चाहिँ छ। ल यो फिन्य हेयरपिन भनेको चाहिँ फिन्य चाहिँ खोदे बुद्ध परम प्राचीन कालदेखि यसङदुरे महिलाहरूले मरिरुल छाङ्सी कानुन थोगुरो कपाल सजाउने एकदम एउटा सामग्रीको रूपमा अथवा थोगु औजारको रूपमा चाहिँ सायङथेय वासुमिदा प्रयोग गर्दै आइरहेको थिए। र फोतोङ साधारणतया यो चाहिँ खुमसोक धातु इना अथवा छागे भनेका जुन चम्किला मोतीहरू जस्ता चम्किला चिजवस्तुबाट मान्दुरज्य इसुम्य बनाइएको र त्यसको मोयाङ भनेको आकृति र खुगी साइज चाहिँ थायाङ हामीदा विभिन्न खालको हुन्छ। र फिन्य नुन फिन्य चाहिँ मरिरुल मुक्कना कुमिल्ते साइङथम्य कपाललाई मुक्कना बाँध्दाखेरि अथवा कुमिल्ते सजाउँदाखेरि साइङथम्य प्रयोग गरिने र खु डिजाइने तारास त्यसको डिजाइन अनुसार यसुलजक खाचिरुल त्यसको कलात्मक खाची भनेको मूल्य मान्यता अथवा महत्त्व, कलात्मक महत्त्वलाई पनि खाजी गिदो हाम्निदा लिएको पनि हुन्छ भनेर यसरी चाहिँ प्यासेज छ। अब हामीले अप्सनमा गएर हेर्नु, एक नम्बरमा के छ भने यो फिन्य नुन फिन्य चाहिँ छुरो प्राय गरी नुन सप, नुन भनेको आँखा अनि नुन सप भनेको चाहिँ आइब्रोलाई नुन सप भन्छ है। यो माथिको आँखाको जुन माथिको आइब्रो छ त्यसलाई चाहिँ नुन सप भनेर भन्छ। नुन सबुल खुरिल्ते आइब्रोलाई चाहिँ खुरिदा भनेको कोर्नु हो। अब त्यसलाई चाहिँ अब सजाउने बेलामा अथवा कोर्ने बेलामा साइङ हानुन प्रयोग गरिने थोगुइमिदा औजार हो भन्छ। झन् आइब्रो बनाउने बेलामा प्रयोग गरिने, आइब्रोलाई चाहिँ मिलाउने बेलामा अथवा त्यसलाई कोर्ने बेलामा बनाउने बेलामा प्रयोग गर्ने औजार भन्छ। ल यो चाहिँ आँखा आइब्रो मिलाउन प्रयोग गरिने चाहिँ होइन, यो चाहिँ कपाललाई सेट गर्न, चुल्ठो पारिएको कपाललाई जुन चोकचिन मरी हुन्छ त्यसलाई सेट गर्नको लागि प्रयोग गरिने हो। एक नम्बर भएन। दुईमा फिन्य नुन फिन्य चाहिँ यससँगै मरिरोल महिलाको कपाललाई छाङ्सी खानुन सजाउने थोगु इमिदा औजार हो। यो फिन्य भनेको चाहिँ महिलाहरूको कपाललाई सजाउन प्रयोग गरिने एउटा के हो त औजार हो। दुई नम्बर चाहिँ ठिक छ। यो सजावटको रूपमा नि प्रयोग गरिन्छ र कपाललाई त्यो नफुकोस् भनेर सेट गर्नको लागि पनि प्रयोग गरिने भएकोले फिन्य चाहिँ यससँगै मरिरुल छाङ्सी कानुन थोगु इमिदा, यो चाहिँ माथिको प्यासेजसँग मिल्ने कुरा हो। तिन नम्बर फिन्य नुन फिन्य चाहिँ छुरो प्रयोग गरी शिक्षा हाल्ते साइङ हानुन थोगु इमिदा खाना खाँदा प्रयोग गरिने औजार हो। यो त अब झन् मिलेन। चारमा फिन्य नुन फिन्य चाहिँ छुरो प्रयोग गरी वाजाङ हाल्ते श्रृङ्गार गर्दाखेरि सायङ हानुन थोगु इमिदा प्रयोग गरिने औजार हो। श्रृङ्गार गर्दाखेरि होइन, यो चाहिँ कपाललाई बाँध्दाखेरि अथवा कपाललाई सजाउने बेलामा चाहिँ हो। अब श्रृङ्गार भनेको त मेकअप भनेको त अनुहारको कुराहरू होइन, त्यो त आउँछ, त्यसमा चाहिँ होइन, यो कपाललाई बाँध्न प्रयोग गरिने हो, श्रृङ्गारमा प्रयोग गरिने चाहिँ होइन है। वाजाङ मेकअपमा प्रयोग गरिने चाहिँ होइन, जुन कपाललाई बाँध्न अथवा कपाललाई राम्रो बनाउनको लागि कपालको जुन सजावटको रूपमा प्रयोग गरिने हो। मेकअप भनेपछि अब अनुहारतिर गरिने मेकअपहरू भन्ने कुरा आउँछ नि त। त्यसो भएकोले यो चाहिँ भएन, यसको उत्तर नम्बर 2।